Hello everyone, this is Sumi. Welcome to my vlog. आज चाहिँ म ब्याक टु कर्मथलो। आज चाहिँ म जाँदैछु बाहिर। मेरो 35-40 दिनको छुट्टी सक्यो। 40 दिनको छुट्टी सकेको त होइन कि 35 दिनको, 35 दिन चाहिँ यहाँ बस्यो। अब 4-5 दिन चाहिँ उतै काम छ भनेर अनि म लाग्यो एयरपोर्टतिर। एयरपोर्ट पनि पुग्यो। अनि त्यस पछाडि दिदीहरू आउनुभयो, फोटो खिचेँ। अनि त्यस पछाडि अलिअलि फोटो खिच्दा खिच्दै, के भन्छ अरे, साथीहरू सबैजना, दिदीहरू सबैजना भेट्न आइपुग्नु भयो। बुनुले बुकी लिएर आएको थियो फेरि, अस्ति पनि लिएर आएको थियो। Thank you so much बुनु। अनि फेरि दिदीहरू आउनुभयो, फोटो खिच्न थाल्यौँ। अनि त्यस पछाडि म र मेरो साथी हो जानुपर्ने चाहिँ, तर साथी आएको थिएन। मेरो चाहिँ नि भेट्ने साथीहरू चाहिँ आउनु थाल्यो। अनि फोटो भिडियो सो चल्न थाल्यो। अनि त्यस पछाडि मेरो साथीहरूले चाहिँ नि नेपालमा बस्ने साथीहरूले "कति खुसी हो तपाईँ, कति खुसी" भन्दै हुनुहुन्थ्यो। अब दुःखी भएर नि के गर्नु, नेपालमा केही छैन, यसो गरेर उसो गरेर जानुपर्ने अरूकै देशमा हो। अनि त्यसपछि अलिअलि फोटोसुटहरू गऱ्यो, भिडियो खिच्यौँ। अनि त्यस पछाडि त्यस्तै गर्दा गर्दै चलिरहेको थियो। अनि त्यस पछाडि आइपुग्यो मेरो साथीहरू पनि। अनि त्यसपछि दिदीले फेरि नेपाल झन्डा लगाइदिनु पऱ्यो, सबै लाउँदो रहेछ भन्नु थाल्नुभयो। अनि लिएर लगाइदिनु भयो। अनि त्यसपछि राम्रोसँग जाऊ है भन्दै हुनुहुन्थ्यो दिदी। अनि उता साथीको भेनाले नि खाता लगाइदिनु भयो। उहाँहरू पनि आउनुभयो सबै उता। अनि मेरो साथीले पनि आफ्नो फ्यामिलीहरूसँग, साथीहरूसँग फोटो खिच्यौँ हामी सबैजना। त्यस पछाडि फेरि अलिअलि फोटोसुट चल्दै यताउति गर्दा अब भित्र जानुपर्छ पर्छ भनेर भन्दै थियौँ। गर्दा गर्दै अब बुनु रोएर गर्न थाल्यो। अनि त्यसपछि यताउति गरेर, अनि त्यसपछि मेरो मामाले चाहिँ त्यहाँसम्म पुऱ्याइदिन्छु भनेर भन्नुभयो। अनि मैले जान दिँदैन होला मामा भनेको, त्यहाँसम्म हुन्छ भनेर पुऱ्याइदिनु भयो र अलि घचार्दै। त्यसपछि म चाहिँ यहाँ फोनमा टिकट खोज्दैछु। अनि त्यस पछाडि लाग्यौँ हामी दुईजना, कुन यताबाट गेट एबाट जाने कि बीबाट जाने भनेर सल्लाह गर्दै थियो। अनि त्यसपछि दिदीले म पनि जान्छु है भन्नुभयो। अनि दिदी उता इनड्राइभ गरेर जानुपर्ने। अनि दिदी नि हुन्छ भनेर जानुभयो। अनि हामी दुईजना भित्र पस्यौँ। भित्र पस्दाखेरि मान्छे यति धेरै हुनुहुन्थ्यो कि गेटमा यति धेरै हुनुहुन्थ्यो। अनि के भन्छ अरे, काउन्टर खोलेको थिएन। अनि मान्छे एकदमै धेरै भिड थियौँ। त्यस पछाडि यताउति गरेर बस्यौँ। बिस्तारै बिस्तारै काउन्टर पनि खुल्यो। अनि यत्रो भिड हुनुहुन्थ्यो मान्छे, होइन। अनि त्यस पछाडि उता मेरो साथीको दिदी भेना चाहिँ बाहिर कुरिराख्नु भएको थियो। अनि के भन्छ, ट्याक्क अगाडि आएर कुरिरहनु भएको थियो। अनि गेट, के भन्छ अरे, गेटमै। अनि बोर्डिङ पासमा सामान बढी भएर लफडा भएर अनि उहाँलाई फिर्ता गरेर पठायौँ। अनि फाइनल्ली फ्लाइट पनि भयो। यस्तो दृष्टि देखेको थियो नेपालको माथिबाट हिँड्दा चाहिँ, आउँदाखेरि चाहिँ नि। Thank you for watching. अनि त्यस पछाडि प्लिज मेरो भिडियोलाई हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गरेर मेरो युट्युब च्यानललाई सपोर्ट गरिदिनु होला भन्न चाहन्छु साथीहरू। Thank you so much. माया गरिदिनु होला मेरो च्यानललाई। अनि यो चाहिँ दुबई पुगेको दृश्य। दुबई पुगिसके पछाडि चाहिँ म एकदम थकित भएँ। अनि मैले कुनै भिडियोहरू खिचेन। यता आउन्जेलसम्म त लास्टै गाह्रो भइसकेको थियो, अलमोस्ट 27 आवरको ट्राभलले। Thank you.